कतै सरकारले नियोजित रूपमा आन्दोलन दबाउनका लागि नै यो षड्यन्त्रपूर्वक तरिकाले त्यो किसिमको अराजकता निम्त्याएको हो कि भन्ने कुराहरूको शङ्का र उपशङ्का देखिन थाल्यो। त्यस पछाडि मुलुकमा अहिले दुईटा भाष्य सिर्जना भए। एउटा भाष्य, सरकार एउटा निष्कर्षमा पुग्यो, प्रधानमन्त्रीले पार्लियामेन्टमै बोल्नुभयो, मन्त्री परिषदले 15 गते नै निर्णय गरेर यो सम्पूर्ण कुराको दोष चाहिँ आन्दोलनकारी र राजा ज्ञानेन्द्रमाथि लगाउनु भयो उहाँहरूले। भनेपछि सरकार एउटा निष्कर्षमा पुगिसक्यो। अर्कोतिर तपाईँहरू जस्ता मिडियाले ल्याउनु भएको तथ्य र आज प्रत्येक व्यक्तिका हात हातमा जुन सेलफोन छ, यो साह्रै साह्रै पावरफुल रहेछ। यसले जे घटना घटिरहेछ त्यसलाई प्रत्यक्ष रूपमा कसैले पनि डिनाइ गर्न नसक्ने तथ्य बाहिर ल्याइदियो। त्यो तथ्य बाहिर आइसके पछाडि एउटा ठुलो शङ्का के जन्म्यो भने जे जति रूपमा त्यहाँनिर अश्रु ग्यासहरूको प्रहार भयो, गोली प्रहार भयो, मानिसहरू घाइते भए, आगजनी भइरहेको बेलामा पनि सुरक्षा निकायले आगो निभाउने काम गरे।